मलाई खास गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्री भइराख्दाखेरि मैले नेतृत्व गर्ने मन्त्रालय यति ठुलो र यति विशाल होला भन्ने मलाई लागेकै थिएन, जबकि म आफै पत्रकारिताको पृष्ठभूमिबाट आएको। अनि मलाई एउटा मनमा के लागिरह्यो भनेदेखि चलचित्र र जीवन यति सँगै जोडिएका छन् भनेर व्याख्या थप गरिराख्नु परेन। तर हरेक नेपाली सिनेमाको कुरा गर्दा नेपाली जनताको जीवनसँग जोडिएको नेपाली चलचित्र एउटा यत्रो ठुलो क्षेत्र छ जसले हाम्रो चाहिँ नि व्यवस्था परिवर्तनदेखि लिएर मुलुकको परिवर्तनदेखि भाग्य भविष्य परिवर्तन गर्ने कुराहरूमा तपाईहरुको भूमिका यति ठुलो छ। अनि त्यो चाहिँ नि क्षेत्र मेरो मन्त्रालयको एउटा परिवारको चाहिँ नि सदस्य रहेछ चलचित्र विकास बोर्ड र चलचित्र क्षेत्र, र यो संसार पनि मसँग जोडिएको छ भन्ने मलाई थाहा त थियो, तर यसको बृहत पाटोहरू चाहिँ यहाँ आएपछि धेरै अनुभूति भयो। अनि मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ, उहाँले पनि मलाई भन्नुभयो यो सेक्टरसँग त तपाईँ जोडिराखिनु पर्यो नि भनेपछि, अनि यहाँहरूसँग मैले आज कुनै एजेन्डा छैन, कुनै इस्यु छैन, तर सेयरिङ गरौँ, केही कुराहरू गरौँ, धेरै कुराहरू आज यहाँहरूको सुनौँ, यो क्षेत्र कस्तो हो भन्ने त यो इन्डस्ट्रीको बारेमा आज यहाँहरूबाट म अहिले चाहिँ नि नीति निर्माण गर्ने ठाउँमा पनि छु। अनि तपाईँहरूको भाइ छ, तपाईँहरूको साथी छ, तपाईँहरूको आफ्नो मान्छे छ, र म आफै चलचित्र हेरेर हुर्केको, म चलचित्र मलाई हरेक मान्छेले चलचित्र हेर्छन्, तर म चाहिँ नि मिडिया सेक्टरबाट आएको भएर म फोटोग्राफीसम्म पनि म मिडियाको भएकोले डेफिनेटली त्यो हेर्छु, एडिटिङको पार्टो पनि हेर्छु, म्युजिकको पार्टो पनि हेर्छु। भनेपछि म चलचित्र त मन मुटु मस्तिष्क तिनैमा गाँसिएको छ, जोडिएको छ, र जीवनै त्यही हेरेर सिकेर आफूले आफूलाई सिनेमाबाट इन्फ्लुएन्स गर्दै पनि हामी यसरी आएको भएर यहाँहरू त मनमा बस्नु भएको छ। त्यसैले मनमा बसेको मान्छे कहिल्यै टाढा हुँदैन, कहिले पनि टाढा हुँदैन। त्यसैले यहाँहरू मनभित्र हुनुहुन्छ।